अब पालो कसको थाहा छ जेल जाने? प्रचण्डजीको। अब प्रचण्डजी जेल जानु हुँदैछ। उहाँकी नातिनी, उहाँका छोरी मान्छेलाई मुर्गा बनाइदिने, हाम्रा जनजाति दाजुभाइ दिदीबहिनीहरूलाई इन्डियाको सोनिया गान्धीको किताब हातमा थमाइदिएर अनि काँधमा हतियार थमाइदिएर गाई र गोरुको मासु खुवाएर जङ्गलमा राखेर एउटा नेपालीले अर्को नेपालीलाई गोली हान्न सिकाउने एउटा बाहुनको छोरो बाबुराम भट्टराई होइन र? बालेन शाहले यसको जवाब दिनुपर्छ। मुर्कुटो भएर बस्न पाइँदैन। यो देशको शासक भइसकेपछि नागरिकका आवाज सुन्नुपर्छ, 3 करोड नेपाली जनताका आवाजहरू सुन्नुपर्छ। यो शासकले, शासक भनेको कुनै कसैको बाउको प्राइभेट हुँदैन। यो देशको सिंहदरबार बालेन शाहकी आमाले बनाएको थिएन। यो देशको सर्वोच्च अदालत रवि लामिछानेकी बाउले बनाएको थिएन। यो देशको संरचना सुदन गुरुङको बारबारा फाउन्डेसनको अध्यक्षले बनाएको थिएन। यो कसले बनाएको थियो? आज नेपाली जनतालाई स्कुलसम्म जसले पुर्यायो त्यसले बनाएको थियो। बालेन शाहलाई हटाएर तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। समय कम छ तपाईँहरूसँग, सुन्नुहोला। अगर तपाईँहरूले रासपाबाट रवि लामिछानेलाई प्रधानमन्त्री बन्न देख्न चाहनु भएन भने त बिचरा हेर्नु, त्यत्रो कैदी, कैदी नम्बर 103, अब त्यत्रा 10 जना कैदी लिएर भाग्नु भएको छ, जेल तोडेर भाग्नु भएको छ, देश आगो लगाउनु भएको छ, तपाईँका 3 करोड नेपाली जनताको छाती सर्वोच्च अदालत आगो लागेको छ। रविजीले कति दुःख गरेर आउनु भएको छ, तर रविजी प्रधानमन्त्री हुन पाउनु भएन। आज आएर एट्याक कसले गरिदियो भन्दा लौरोले, वेदका लौरोले हान्दै रविजीलाई त चुप लाग भन्दै बालेन शाहजीले खाइराख्नु भएको छ। हाम्रो रवि लामिछाने रासपाको नेता, रासपाको अध्यक्ष, हाम्रो रासपाको अध्यक्ष जो रवि लामिछानेजी हुनुहुन्छ, उहाँले कति दुःख गर्नुभयो यो पार्टी खडा गर्नको लागि, कतिचोटि हिरासतमा बस्नुभयो, उहाँले धेरै मिहिनेत गर्नुभयो। तर आज आएर हेर्नु, तपाईँको रासपालाई पुरै एट्याक गरेर बालेन शाहले चाहिँ कब्जा गरिदिनु भयो रासपालाई। हेर्नु, र म रासपाका कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यत्रो दुःख गर्नुभयो, तपाईँहरूले यत्रो दुःख गर्नुभयो, मेहनत गर्नुभयो, तपाईँहरूले पसिना बगाउनु भयो, तपाईँहरूले दुनियाँ थोक गरेर पार्टी त खडा गर्नुभयो, तर अहिले म खाने बेलामा बालेनजीले खानुभयो। हेर्नु, त्यो भएको कारणले म रासपाका कार्यकर्तालाई के भन्न चाहन्छु भने तपाईँहरूको एउटा सुनहरो मौका छ। तपाईँहरूले जसरी हुन्छ बालेन शाहलाई हटाएर तपाईँहरूले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। समय कम छ तपाईँहरूसँग, सुन्नुहोला। अगर तपाईँहरूले रासपाबाट रवि लामिछानेलाई प्रधानमन्त्री बन्न देख्न चाहनु भएन भने त बिचरा हेर्नु, त्यत्रो कैदी, कैदी नम्बर 103, अब त्यत्रा 10 जना कैदी लिएर भाग्नु भएको छ, जेल तोडेर भाग्नु भएको छ, देश आगो लगाउनु भएको छ, तपाईँका 3 करोड नेपाली जनताको छाती सर्वोच्च अदालत आगो लागेको छ। रविजीले कति दुःख गरेर आउनु भएको छ, तर रविजी प्रधानमन्त्री हुन पाउनु भएन। आज आएर एट्याक कसले गरिदियो भन्दा लौरोले, वेदका लौरोले हान्दै रविजीलाई त चुप लाग भन्दै बालेन शाहजीले खाइराख्नु भएको छ प्रधानमन्त्री। हेर्नु, अब भोलि बालेन शाहजी प्रधानमन्त्री भएर जेल जानुहुन्छ, जस्तो सुकै भने पूर्व प्रधानमन्त्री जेल गयो भनेर पत्रकार दाजुभाइहरूले भन्नुहुन्छ, तर रवि लामिछानेलाई त भन्दैनन् नि। त्यो भएको कारणले सामाजिक सञ्जालमा बसेर आमा दिदी बहिनीको गाली नगरिकन म चाहिँ के भन्छु भने रासपाका कार्यकर्ता दाजुभाइहरूलाई यो गाली बेजती कम गर्नुहोला। तपाईँहरू एकचोटि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुहोस्, समय कम छ तपाईँहरूसँग। त्यो भएको कारणले गर्दाखेरि अब फेरि नेकपा एमाले नै र नेपाली काङ्ग्रेस नै आउँछ सरकारमा, फेरि तपाईँहरूको समय छिट्टै निक्लिनेवाला छ। त्यो भएको कारणले अब तपाईँहरूले रवि लामिछानेलाई चाँडोमा चाँडो प्रधानमन्त्री बनाउनुहोस्। फेरि साउन महिना पछाडिदेखि तपाईँहरूलाई गाह्रो पर्नेवाला छ। भरे बालेन मात्रै प्रधानमन्त्री भयो। हेर्नु, हाम्रो गृहमन्त्री सुदन गुरुङजी भाग्ने बाटो खोज्नु हुँदैछ, कहिले काकर भिट्टाको भित्तामा जानु हुँदैछ, कहिले विराटनगरको भित्तामा जानु हुँदैछ, कहिले तपाईँको सुनसरीको भित्तामा जानु हुँदैछ, उहाँ बाटो खोज्नु हुँदैछ। भोलि म कताबाट जाने त? इन्डिया भाग्ने ठाउँ कताबाट सजिलो छ, तपाईँको उता बङ्गालतिर जाने कताबाट सजिलो छ, अब तिब्बततिर निक्लिन कताबाट बाटो सजिलो छ, इन्डियातिर निक्लिन कताबाट सजिलो छ भनेर अब सुदन गुरुङ त बाटो मान्छे, आन्दोलनको दिन आउनुभयो, यसो पानी बाँड्नुभयो, ओली तेरो देश आगो लगाइदियो भने गृहमन्त्री पड्काइदिनु भयो। अरू रवि लामिछाने हेर्नु, एक एक वर्षसम्म पूर्व मेचीदेखि महाकालीसम्म झुकिएर फेरि जनताले के गरेछन् भने यो रविलाई चाहिँ मेची महाकाली कुदाए। अब मलाई यिनीहरूले चुनाव जित्ने बित्तिकै कुदाए। अब रविजीले के सोच्नुभयो, मलाई त गरे गरे यिनीहरूले हिरासत कुदाए कुदाए, अब मेरो साटो यो रवि चुडाललाई कुदाउने भनेर रविजीहरूले चुनाव जित्ने बित्तिकै मेची महाकाली मलाई कुदाउनु भयो। हेर्नु, त्यो।
भएको कारणले गर्दाखेरि बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र भनेको मेरा साथीभाइ, मेरा रासपाका कार्यकर्ता र रासपाका नेतालाई म के भन्न चाहन्छु भने बन्दुकको गोलीले होइन, पेनको मसी र नमस्कार गरेर यो देशमा ल्याएको लोकतन्त्रमाथि धजिया उडाउने काम जुन तपाईँहरूले गर्नुभएको छ त्यो काम छोडिदिनु होला। र दोस्रो नम्बर कुरा, तपाईँहरू हेर्नु कति अमेरिकाको गोटी बन्ने, कति इन्डियाको गोटी बन्ने, कति युरोपियन कन्ट्रीको गोटी बन्ने, तपाईँहरू गोटी बन्न छोडिदिनुहोस्। तपाईँहरू यो देश र यो जनताको लागि बनेको शासक होइन। आज तपाईँहरू यो देश र यो जनताको लागि बनेको शासक भएको भए यहाँ पत्रकार दाजुभाइहरूले के भन्छन्, अहिले पनि आएर तपाईँहरूले सुन्नुभयो होला, रेकर्ड भएको होला, दाइ ठिक्क बोलिदिनु भयो भन्छन्। भने एउटा नागरिकको पनि तपाईँको अधिकार खोसिएको छ। राज्यको चौथो अङ्ग पत्रकारले क्यामेरा खडा गर्दाखेरि दाइ विचार गरेर बोलिदिनु है, फेरि 5 लाख रुपियाँ जरिमाना हान्छन्, फेरि हामीलाई लगेर हिरासत छुन्छन् भनेर पत्रकारहरू भन्दैछन्। हिजो सिंहदरबार आगो लगाउँछु भनेर बालेन शाहले भन्दाखेरि शेरबहादुर देउवाले लोकतन्त्रमा बोल्न चाहिँ पाइन्छ भन्नुभयो। अहिले हामीले त्यो कुरा गऱ्यौँ भने मेरो इन्टरभ्यू लिने साथीलाई पनि लान्छन् र मलाई पनि लान्छन् भने यो निरङ्कुशताबाट हामी कहिले माथि उठ्ने? यो निरङ्कुशतालाई हामीले कहिले सिद्ध्याउने? विदेशी साम्राज्यवादी र पुँजीवादीहरूको पैसा खाएर डलर र युरो डलर सिरानीमा राखेर उत्तानो परेर आफ्नो घरको छतलाई हतौडा हान्दैछन् बालेन शाहले, हाम्रा अहिलेका शासकले। हेर्नु, अब तपाईँ हेर्नु, दलाई लामाको बर्थडे नेपालमा मनाइयो, तर के भन्छन्? लुकेर मनाइयो भन्छन्। अब त्यहाँ हेर्नु, अब पुलिस कसैलाई थाहै छैन जनतालाई। दलाई लामाको बर्थडे नेपालमा मनाएपछि देशको स्थिति कहाँ गयो, देश कतातिर मोडिएको छ, देशमा भोलि के हुने हो? हिजो 52 सालको 65-63को जनआन्दोलन सिद्धिएको छैन, भूकम्प सिद्धिएको छैन, कोरोना सिद्धिएको छैन, नेपाल कालो सूचीमा जाने भइसक्यो भने आखिरी यो देश गुलाम भयो भने त 3 करोड नेपाली जनता गुलाम हुन्छन्। त्यो भएको कारणले हामीले साउन महिनादेखि प्रत्येक नेपाली जनतालाई सडकमा उतार्छौँ। किनभने शासकको विरुद्ध नागरिक आएन, शासकको विरुद्ध जनता आएन। अगर शासकको विरुद्ध हामीले बोल्न सकेनौँ भने जहिले पनि हामीलाई शासकले पेलिराख्छ। ठिक छ त, बालेन शाहलाई तपाईँहरूले भोट दिनुभयो, जिताउनु भयो, 3 करोड नागरिकले ल जिताउनु भयो, उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, तर उहाँ त शासक हो नि त। त हामीले भोट दिएर प्रधानमन्त्री बनाइसकेपछि हाम्रो शासकले हामीलाई के दियो भन्ने कुरा हो। के दियो त बालेन शाहले हामीलाई? आज हेर्नु, हग्नेदेखि मुत्ने, सुत्नेदेखि उठ्नेसम्म कर लगाइदिएको छ, तर कोही नेपाली जनता बोल्दैनन्। बोल्यो भने दाइ धलोटी तिर्ने 1 लाख छैन नि त, दाइ धलोटी तिर्ने 50,000 छैन नि त, दाइ पक्रेर लगिहाल्छ भनेर सडकमा रुँदैछन् पत्रकारदेखि नागरिकसम्म। भने यो जवाबदेही किन बालेन शाह गर्दैनन्? नेपाली जनतालाई आज प्रधानमन्त्री भएको 100 दिन कटिसक्यो। हिजो चुनाव माग्न जाँदाखेरि यिनीहरूका के लेखिएको थियो? झापामा स्टेडियम बनाइदिन्छु, झापामा म फुटबल ग्राउन्ड बनाइदिन्छु, झापामा सिँचाइको प्रशस्त मनज्ञ गरिदिन्छु। आज किसानले खेत रोपेका छैनन्, मल पाएका छैनन्, पेट्रोलको भाउ त्यति नै छ, दालको भाउ खानेदेखि सुत्नेसम्म भाउ सबै डब्लिएको छ। तर को बोलेको छ त? कोही बोलेको छैन। किनभने डर लाग्छ, खरानी ग्याङ आउँछ, घरभित्र ढोका लगाएर बस्नु भनेर बाबुआमाले भन्ने स्थिति आयो। हिजो घरमा माओवादी आयो है, माओवादी आयो भन्दा आर्मीले पनि पेल्थ्यो, माओवादीले पनि पेल्थ्यो। अब अहिले खरानी ग्याङले पनि पेल्छ, पुलिसले पनि पेल्छ। तर हामीलाई पुलिससँग त टेन्सन छैन। यी पुलिस आर्मी यी संस्था त हामीले बनाएका हौँ, हामीले यी संस्था बनाउनको लागि खुनको बलिदान दियौँ भने यो राष्ट्रिय र यो देश 3 करोड नेपाली जनताको लागि यो शासकले सुन्नुपर्छ। यो देश र यो राष्ट्रको लागि यो शासकले के सुन्नुपर्छ भने हिजो पनि हामी रेट्न र रेटिन तयार थियौँ, आज पनि हामी रेट्न र रेटिन तयार छौँ भन्ने कुरा यो शासकले बुझेन भने यो शासकलाई हामी कठालामा पकडेर हामी यसलाई बाहिर टुडी खेलमा ल्याएर कालो मोसो दलेर जुत्ताका माला लगेर आजीवन जेल पनि हालिदिन सक्छौँ। किन शासक भनेको नेपाली जनताको हुनु पर्यो। अमेरिकाको शासक हामीलाई चाहिँदैन, हामीलाई इन्डियाको शासक चाहिँदैन, हामीलाई नेपाली जनताको अधिकार र नेपाली जनताको मर्म बुझ्ने, नेपाली जनताको घाँस बाँस कपासको सपना देखाएर अमेरिकाको डलर खान त पाइँदैन नि यस्ता शासकहरूले। आज हेर्नु यिनका नेताहरू के के बोल्दैछन्। आज तपाईँको एउटा हाम्रो नेताज्यूले भित्र बोल्नु भएछ संसदमा, के हो सभामुखज्यू के बहिरो हो भन्दाखेरि ती हाम्री चनमती ती एउटी बुइनी छिन् ज्वाला सङ्ग्रौला भन्ने, रविलाई जेलमा निकाल्न जाँदा चनमतीले गएर रविलाई निकालिँदैछ है, आउनुहोस् आउनुहोस् यहाँ जेलमा आउनुहोस् भनेर हल्ला गर्ने बुइनी आज गएर आतङ्ककारी तरिकाले चाहिँ संसदमा पनि आफ्नो बिहोरा देखाउँदैछिन्। हिजो आफ्नो मुद्दा मिलाउनको लागि रवि दाई मलाई एकचोटि केपी ओलीलाई भेटाइदिनु न भन्ने ज्वाला सङ्ग्रौला आज संसदमा चिबे चरो जस्तो यस्तो बोल्न पाइँदैन, संविधानको 21 धारामा लेखिएको छ, यसरी कानुन लाग्छ। हिजो यो देश आगो लगाउँदा ज्वाला सङ्ग्रौलाले किन बोलिन? जेल तोड्न किन ज्वाला सङ्ग्रौला गइन्? त्यो भएको कारणले अगर यो लोकतन्त्र, बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्रमाथि कसैले हमला गर्न खोज्छ भने हामी 2007 साल पनि भोगेर आएका हौँ, हामीले 2017 साल पनि भोगेर आएका हौँ, हामीले 2022 साल पनि भोगेका हौँ, हामीले 2047 साल पनि भोगेर आएका हौँ, हामीले 2052 साल, 63 साल, 72 साल र 80 साल, 82 साल भोग्दै आज हामी 83 सालमा छौँ भने यी नन्हे मुन्ने बच्चाहरू तपाईँको गणतन्त्रका उछिटिएका अपराधका छिटाहरूले हाम्रो के खुत्याउँछन्? यिनले तातो पानी खन्याउँदा हामी खुत्तिने हौँ, हाम्रो आगो लाग्दैन। हिजो हाम्रो राजनेता केपीज्यूले एउटा भाषणमा भन्नुभएको थियो, ए शासक अब मेरो खरानी उठाएर लैजा, के लाने अब हाम्रो भाइ, हान गोली हान, हामीलाई जे जे गर्नु छ गर, हामी थेग्न सक्छौँ। हामीले त राणाको पनि थेग्यौँ, माओवादीको पनि थेग्यौँ, राजतन्त्र पनि थेग्यौँ भने बालेन शाह हामी तिमीलाई पनि थेग्न सक्छौँ। तर जुन दिन हामी आउँछौँ त्यो दिन तिमी थेग्न सक्छौ कि सक्दैनौ भन्ने कुरा पनि दिमागमा राखिराख है बालेन शाह। यही म बालेन शाहलाई भन्न चाहन्छु। र घन्टेकालाई म के भन्न चाहन्छु भने तपाईँहरूले यो रासपा ग्याङलाई म के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा आएर नेता र हामीलाई गाली गरेर दिदी बहिनीको गाली गर्नुको साटो तपाईँहरूलाई साउन महिना साउन भदौसम्म चानस छ, एकचोटि एक दिनको लागि भए पनि बिचरा त्यो रवि देश जलाएर आएको छ, त्यसलाई प्रधानमन्त्री बनाए लौरो लिएर बसिरहेछ बालेन शाह। ओए रवि बोल्छस्, ओए रासपाका हो बोल्छौ भनेर पुरै ओभरट्याक गरेर कुर्सीमा बसेर कालो सिसा लगाएर रातभरि म्याम्पाका झ्यापमा अब काहीँ ट्यापे पक्ड्यो भने पनि बालेन शाहका मान्छे भन्छन्। हेर्नु यो समस्या छ, पशुपतिमा ट्यापे पक्ड्यो भने बालेन शाहका कोही नाङ्गै हुन थालिसके, सबै डिप्रेसनमा गइसके। डिप्रेसनमा किन नजाने? 3 करोड नेपाली जनताले बनाएको संरचना, 3 करोड नेपाली जनताले गुन्द्रुक साग बेचेर बनाएका संरचना, भूकम्पले लडाएका आधुनिक स्टाइलका बिल्डिङहरू खडा गर्दा ती बिल्डिङ पड्काउँदाखेरि त सबैको मनभित्र त चोट पुगेको छ। आज प्रत्येक नेपाली नागरिकहरू तपाईँको डिप्रेसनमा गएका छन्। कोही बुढी काट्ने भएका छन्, कोही आमा काट्ने भएका छन्, कोही छोराछोरी काट्ने भएका छन्, कोही बाउ काट्ने भएका छन्, कोही बाटामा नाङ्गिएका छन्, कोही टिकटकमा आएर नाङ्गिएका छन् भने तपाईँको हिजो यो देश यस्तो थिएन। किनभने विकास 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 खोज्छ नागरिकले। विकास भनेको त्यो व्यक्तिको चेतना हो, विकास भनेको त्यसको बुद्धि हो, विकास भनेको त्यसको नैतिकता हो। हिजो 23 र 24 गते तपाईँको जुन आगो लाग्यो त्यो नैतिकताको हिसाबमा लाग्यो। किन ती व्यक्तिमा चेतना थिएन, तिनमा बुद्धि थिएन, तिनमा विवेक थिएन। र मैले आदरणीय राजनेता केपी शर्मा ओलीजीलाई मैले के भनेको थिएँ भने, बा अब यो चुनाव पछाडि मैले एउटा क्रान्ति लिएर हिँड्छु, त्यो क्रान्ति भनेको तपाईँको एउटा मानवको चेतना फिराउने क्रान्ति, एउटा सांस्कृतिक क्रान्ति गर्नुपर्छ। नभए यो देशमा तपाईँले दिन र रात बनायो भने पनि नेपाली जनताले तपाईँको विकास देख्दैनन्, तपाईँले रातलाई दिन बनाउनु भयो भने पनि नेपाली जनताले विकास देख्दैनन्। विकास भनेको केपी ओलीलाई मैले भने त्यसको चेतना हो, त्यसको बुद्धि हो। बा कहिले गर्ने त यो क्रान्ति भनेर भन्दै जाँदाखेरि हामीले चुनाव हार्यौँ। तर नयाँ नयाँ भनाउँदाहरू कहाँबाट आए? के मङ्गल ग्रहबाट, सियाचिन पृथ्वीबाट आएका हुन्? यो सोडिङ वागले हिजो शेरबहादुर देउपाको तल्ली चाट्ने होइन र? यो रवि लामिछाने बालकोटमा केपी ओलीको घरमा कालो सिसा भएको गाडीमा गएर बा मलाई एकचोटि गृहमन्त्री बनाइदिनु न भन्ने यही रवि लामिछाने होइन र? अमेरिकामा 7वटा केस छन्, उसलाई मतलबै छैन, मुर्कुटो जस्तो उभिएको छ, बोल्दैन, आएर बोलो भने पनि विकास गरिराखेका छौँ। त 100 दिनको विकास के भयो त? हामीलाई त शासकले दिनुपर्ने हो त, शासक त अहिलेसम्म बोलेको छैन त। अब 100 दिनभित्रमा सम्पूर्ण विदेश गएका नेपालीलाई ल्याउने भन्ने कुरा थियो, कहाँ गयो त्यो, कता गयो? सोधो भने सुदन गुरुङ पूर्वमा गएर भर्खर त हामी भएका भन्छ। त त्यो बाचा बन्धन चाहिँ किन मागेका चुनावमा? किन अमेरिकाले जे सिकायो त्यही बोल्नुपर्ने, बारबारा फाउन्डेसनले जे सिकायो त्यही बोल्नुपर्ने हो र? किनभने गृहमन्त्री कसको हुन्छ त? गृहमन्त्री त देशको हुन्छ। प्रधानमन्त्री कसको हुन्छ त? देशको हुन्छ। तर आज प्रधानमन्त्री कहाँ छ, गृहमन्त्री कहाँ छ? गृहमन्त्री होलिडे मनाउन गएको छ।
365 दिनको फी तिर्छौँ हामी स्कुलमा, कलेजमा। हाम्रा नानी बाबुहरूले त्यो तपाईँको होमवर्क पनि गरिसकेका हुँदैनन्। 365 दिनको फी तिर्छौँ भने आइतबार र शनिबारको बिदाको पैसा यो शासकले हामीलाई किन वापिसी गर्दैन? हाम्रा खुन र पसिना चुहियाएर हाम्रा नानी बाबुहरूलाई हामीले स्कुल पठाउँछौँ भने त्यो चाहिँ कसले तिर्ने? आइतबारको बिदाको के बालेन शाह तेलीले तिर्ने हो र? बालेन शाहले यसको जवाब दिनुपर्छ। मुर्कुटो भएर बस्न पाइँदैन। यो देशको शासक भइसकेपछि नागरिकका आवाज सुन्नुपर्छ, 3 करोड नेपाली जनताका आवाजहरू सुन्नुपर्छ। यो शासकले, शासक भनेको कुनै कसैको बाउको प्राइभेट हुँदैन। यो देशको सिंहदरबार बालेन शाहकी आमाले बनाएको थिएन। यो देशको सर्वोच्च अदालत रवि लामिछानेकी बाउले बनाएको थिएन। यो देशको संरचना सुदन गुरुङको बारबारा फाउन्डेसनको अध्यक्षले बनाएको थिएन। यो कसले बनाएको थियो? आज नेपाली जनतालाई स्कुलसम्म जसले पुर्यायो त्यसले बनाएको थियो, काङ्ग्रेसले बनाएको थियो, एमाले बनाएको थियो। हिजो हाम्रा बाबुआमाहरूलाई आमा सुत्केरी हुँदा, गाउँकी दिदी सुत्केरी हुँदाखेरि तपाईँको गाडी हुँदैन थियो, राँगा गाडीमा ल्याइन्थ्यो, बाटैमा मर्थे। आज घर अगाडि पिच छ, त्यो पिचको साइडमा कलेज छ, त्यो पिचको साइडमा हस्पिटल छ, त्यो पिचको साइडमा बर्गर हाउस छ, त्यो पिचको साइडमा तपाईँका हरेक खेल्ने बालबच्चाका खेलौनाहरू राखिएको छ, फुटसल छ भने आजको 100 दिन अगाडि 100 दिन पुगिसक्दा कहाँ विकास गर्यो त? यो शासकले कहाँ बाटो बनायो, कहाँ कलेज खोलो, कहाँ स्कुल खोलो? नेपाली जनताको खुन चोसेर अब हड्डी निकालेर बाँसुरी बजाउँदैछ यो सरकारले। त्यो भएको कारणले हामी 3 करोड नेपाली जनताले फेरि पनि वस्त्र र शस्त्रको लडाइँ गर्ने समय आएको छ। मैले अघि एउटा शब्द भने तपाईँहरूलाई, राष्ट्रियको लागि अगर कुनै पनि शासकले यो राष्ट्रियमाथि नराम्रो प्रकारको हस्तक्षेप गर्न सक्छ भने हामी काट्न पनि रेडी छौँ र कटिन पनि रेडी छौँ। मैले अघि भनेको शब्द हो, किनभने यो त राष्ट्रिय हो नि त। म यहाँ जन्मेको छु, मेरो नाल गाडिएको छ। एउटा नेपालीको छोरो भुटानी बन्न जान्छ, त्यो भुटानीको छोरो अमेरिकाबाट दौरा सुरुवाल र ढाका टोपी लगाएर नेपाल एयरपोर्टमा आउँदाखेरि त्यसलाई नेपालको पुलिसले के भन्छ? विदेशी विदेशीको लाइनमा बस्नुहोस्, स्वदेशी स्वदेशीको लाइनमा बस्नुहोस् भन्दा त्यो ढाका टोपी लगाएको भुटानीको छोरो गएर विदेशीको लाइनमा बस्छ। भोलि हाम्रो यो दिन आयो भने कसले जिम्मा लिन्छ? के बालेन शाहले लिन्छ? बालेन शाह त इन्डियाको मान्छे हो, त्यहाँ बिहार छेउको मान्छे हो, ऊ इन्डिया जाला, रवि चुडाल कहाँ जाने? म कहाँ जाने? बालेन शाहले देखाइदिनु पर्यो यो कुरा। छिमेकी राष्ट्रिय त्यत्रो चाइना र इन्डिया छ, दुईजनासँग कम्प्रोमाइज गरेर एउटा नयाँ शक्ति आइसके पछाडि देशलाई विकास र समृद्धिको बाटोमा लानुपर्ने, देशका जनतालाई राम्रा स्कुल कलेज दिनुपर्ने, स्वास्थ्य राम्रा दिनुपर्ने ठाउँमा राजनीतिक प्रतिशोध गरेर आज मैले फलानो काम गरेँ भनेर गृहमन्त्री सुदन गुरुङ स्ट्यान्डबाजी गर्नको लागि आज काँकरभिट्टा, झापा, बिर्तामोड र इन्डियाको बोर्डर बोर्डर जाँदैछ। किनभने उसलाई इन्डियाले स्वागत गर्छ नि त। रवि लामिछाने त इन्डिया पुगेर आइसके, प्रचण्डजीले त मुर्रा लिएर आउनुभएको थियो, रविलाई त त्यही मुर्रा पनि दिएनन्। एउटा दुईटा मुर्रा ल्याएको भए यहाँ बिउराएको त हुन्थ्यो। हाम्रा भैँसीहरू राम्ररी फस्टाउँथे होलान्, दुध राम्रो दिन्थे होलान्। उसले चाहिँ के लिएर आयो रवि लामिछानेले? 100 दिनमा के भयो रविजी भनेर एकजना पत्रकार दाजुभाइ दिदीबहिनी कसले सोध्नु भएको थियो। रवि लामिछाने के भन्छन्? विकास हुँदैछ, आउने बित्तिकै विकास हुँदैन नि त, हामीलाई 3 वर्ष समय दिनु न त। हेर्नु, सरकार टिकाउनको लागि जनतासँग भिख माग्नु पर्ने हुन्छ यसले। त्यो भएको कारणले लोकतन्त्रमा नेपाली नागरिकलाई अधिकार दिएको छ। अगर आफूले चुनेको प्रतिनिधि, आफूले चुनेको नेताले राम्रो काम गरेन र राष्ट्रिय गाउँ र छिमेकको लागि राम्रो काम गरेन भने त्यसको कठाला च्याप्प पकडेर भुइँमा बजारेर नाकाबाट पिप निकालेर अर्को हामीले प्रतिनिधि चुन्ने अधिकार छ। यही त लोकतन्त्रको मिठो फल हो त। भने आज लोकतन्त्रमा बोल्न दिँदैन यो सरकारले, निरङ्कुशता शासन गर्छ। अरे भाइ बालेन शाह, तिमी शासक हौ यार, हाम्रो कुरा सुन, किन डराउँछौ र प्लेन चढाएर मेची महाकाली रवि चुडाललाई घुमाउँछौ प्लेनमा चढाएर? कति ठाउँ मुद्दा हाल्छौ? दिनको 100वटा मुद्दा हाल, हामी खेप्न तयार छौँ। तर हामीले तिमीलाई गरेको दिन तिमी खेप्न तयार छौ कि छैनौ यही मात्रै बुझ। यो सुन्नु, लोकतन्त्रको विरोधमा कोही उत्रिन्छ भने 25 वर्ष होइन, टुडी खेलमा लगेर गोली ठोक्दा पनि केही फरक पर्दैन। हिजो लाखौँ हाम्रा नेपाली दाजुभाइहरू कङ्काल भएका छन् जङ्गलमा, आजसम्म तपाईँका तिनका कङ्कालहरू जागिरहेका छन् भने लोकतन्त्रको धजिया उडाउने काम कसैले गर्न मिल्दैन। अगर नेपाली जनताले मलाई राजा चाहिन्छ भनेर राजा ल्याए भने राजा ल्याउन सक्छन्, तर यो राप्रपा पार्टी भनेको तपाईँको धन्दावाला पार्टी हो, मालवाला पार्टी हो, यो राजावाला पार्टी होइन। यो त कहिले राजेन्द्र लिङ्गदेनले माल कमाउने, कहिले कमल थापाले माल कमाउने, कहिले दुर्गे प्रसाईले माल कमाउने, कहिले राणाले माल कमाउने, यी सबै माल कमाउने धन्धो पार्टी हो यो राप्रपा पार्टी भनेको। राप्रपा पार्टी भनेको तपाईँको राष्ट्रियको खोक्लो नारा लगाएर नेपाली यो हिजो सिंहदरबार जलाउनेमा सबैभन्दा ठुलो हात भनेको राप्रपा नेपालको छ। तपाईँहरू के कुरा गर्नुहुन्छ? हामीलाई थाहा छैन र यो कुरा? लोकतन्त्रको नाम धजिया उडाएर कमल थापाले के नारा लिएको थियो? जबसम्म हिन्दू राष्ट्रिय घोषणा गर्दैनस् तबसम्म संसद अवरुद्ध गर्छु भनेर आफ्नो भाइ गणेश थापालाई ल्याएर सभासद बनायो, फिफाको माल खाइदियो। कमल थापा आज हेर्नु कसरी बसेको छ। यो देशमा जे पनि हुन्छ भने म त के भन्छु भने एउटा यस्तो शासक आओस्, त्यो शासकले नागरिकदेखि नेतासम्मको सम्पूर्ण सम्पत्ति शुद्धिकरण गरोस्, अनि मात्रै यो देश बन्छ।
केपी ओली र प्रचण्ड मिलेर
मेरो प्रश्नको उत्तर आएन नि रविजी, मेरो प्रश्नको उत्तर आएन।
हजुर
धवल शमशेर र दुर्गा प्रसाईको जो मिलन छ त्यो उद्देश्य पुरा हुन्छ कि टुट्छ?
हजुर, ए होइन होइन, दुर्गे पर्छ, सुन्नु सुन्नु म भनिदिन्छु। मेरो बिचरा दुर्गे मामालाई उचाले, चैत 15 गतेको पनि केस छ, मानव अधिकार आयोगबाट उसलाई मुद्दा आइसकेको छ, अनि बिचरा धवल शमशेर राणाले बचाउँछन् कि भनेर गएको, बिचरा धवल शमशेर राणाका सम्पत्ति पनि शुद्धिकरण हुनेवाला छन्। राप्रपामा सबैभन्दा धेरै धनी मान्छे नि राप्रपामा छन्, यी शासकहरू हुन्। यो राप्रपाले कहिले राजा ल्याउँदैन। राजा महेन्द्र मारिदियो यो राप्रपा पार्टीले, राजा वीरेन्द्रको हत्या गरिदियो यो राप्रपा पार्टीले, अहिले ज्ञानेन्द्रको पनि हत्या गर्न खोज्दैछ यो राप्रपा पार्टीले। कसले को छ क्या बाटामा मलाई राजा चाहियो भनेर हिँड्ने? सामाजिक सञ्जालमा दुई तिनजना भरौटेले मलाई राजा चाहियो भन्दैमा राजा बनाउने भने तपाईँहरू पत्रकारले मलाई राजा बनाइदिन्न।
हो रविजी,
कसलाई राजा बनाउने त? राजा कसलाई बनाउने? राजा वीरेन्द्रको हतियार ल्याउनु पर्यो नि त ज्ञानेन्द्र शाहले।
तपाईँले यो विषयलाई के भन्नुहुन्छ? जस्तो राप्रपा लगायत राजावादीहरूलाई निर्मल निवास निषेध गर्दैछन् रे पूर्व राजा ज्ञानेन्द्रले, यो कुरालाई तपाईँ के भन्नुहुन्छ?
हो, यो काम हाम्रो ज्ञानेन्द्र शाहले गर्नुभयो र ज्ञानेन्द्र शाह प्रत्येक नेपाली नागरिकका घर घरमा गएर एकचोटि माफ मागेर यो देश बचाउनु पर्छ। यो काम त राजा ज्ञानेन्द्रले पहिल्यै गरेको भए आज राजा आइसक्थे नि त, होइन? भने यो काम किन ज्ञानेन्द्र शाह पनि मान्छे बेकार लाग्न थाल्यो। हुन त राजाका छोरा हुन् होइन, एउटा नेता आउँछ हिमानी ट्रस्टको, दुर्गे प्रसाईले हिमानी ट्रस्टको पैसा खाइदिन्छ, ऊ अस्ति गगन कसले कमल थापाले 5 करोड रुपियाँ खाइदियो राजा ज्ञानेन्द्रको। राजा ज्ञानेन्द्रलाई धुत्न जाने हुन् क्या त्यो राप्रपा पार्टी भनेको त हाम्रो पद्मसुन्दर लावतीले 2022 साल पछाडि खोलिदिएर चाहिँ यसो खाने मेलो कमाउने संस्था गोपाल भुटानीको पार्टी जस्तै हो क्या त्यो, एमएनओ मङ्गलले छ नि त्यस्तै हो। सेम राप्रपा पार्टी र एमएनओ मङ्गल भन्ने पार्टी दाजुभाइ हुन्। यिनीहरू भनेका चाहिँ चरित्र हत्या गर्छन्। यिनले के गर्छन् भने नेपाली जनताको पुरै चरित्र हत्या गर्छन्। यिनीहरू दर्ता पनि छैनन् कुनै काहीँनिर, त्यो एमएनओ पनि दर्ता छैन, राप्रपा पनि दर्ता छैन। अब राप्रपामा के गर्छ? ऊ धर्म विरोधी हो, एमएनओ पनि धर्म विरोधी हो, उसले पनि नसलको कुरा गर्छ, यसले पनि नसलको कुरा गर्छ। त्योभन्दा राम्रो त हर्क साम्पाङलाई बनाइदिउँ न राजा, कुन ठुलो कुरा हो र, होइन? ऊ पनि एउटा नेपाली नागरिक हो, कि मलाई बनाऊ कि हर्क साम्पाङलाई बनाऊ न त, म तपाईँहरूलाई सुविधा दिन्छु।
भनेपछि अहिलेसम्मका नेताहरूमा राम्रो अहिलेको एउटा चाहिँ प्रकृति पूजक हर्क साम्पाङलाई तपाईँले समर्थन
होइन, यस्तो हो नि, हामीले के बुझ्नुपर्छ भने, हो सही पोइन्ट ल्याउनु भयो। अहिले लोकतन्त्रमा विपक्ष त चाहिन्छ नि त, लोकतन्त्रमा विपक्ष भएन भने संसदै चल्दैन, प्रधानमन्त्री पनि बन्दैन नि त। अहिलेको जुन युवा पुस्तामा नयाँ नयाँ भन्ने पुस्तामा यो बालेन रवि भन्दा त हजारौँ गुणा त हर्क साम्पाङ ठिक छन्। किन ठिक छन् भने राईको छोरो हो, जस्तो सुकै भए पनि उसमा अक्कड छ होइन, एटिट्युड छ। तर हर्क साम्पाङले राष्ट्रिय बेच्दैन, माटोलाई कहिले गद्दारी गर्दैन। बाँकी उसको राजनीति भोलि सिद्धियोस्, ऊ जेल जाओस्, उसलाई के गर्ला मलाई मतलब भएन, तर देश र राष्ट्रियको लागि खबरदारी भनेर उभिने चाहिँ एउटा हर्क साम्पाङ हो।
केपी ओली भन्दा नि राम्रो हो।
केपी ओलीको तुलना किन हर्क साम्पाङमा गर्नुहुन्छ? केपी ओली त राजनेता हुन्, भोलिको प्रधानमन्त्री हुन् केपी ओली भनेका।
जनताले फ्याँक्दे त।
सुन्नु न कसरी फ्याँकिन्छ। हिजो माओवादी पनि हा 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 काङ्ग्रेस र एमाले भित्तामा पुग्यो भनेको आज यसो गर्दैछन् प्रचण्डजीले। अस्ति त्यो एउटा प्रोग्राम हेर्नु भएन, ओलीजीसँग बसेर हामी वाम गठबन्धन भयौँ भन्दै थिए। ओलीजीले भोलिपल्ट यस्तो कुरा होइन है भनेको प्रचण्ड कहाँ लुकेका छन्? अब पालो कसको थाहा छ जेल जाने? प्रचण्डजीको। अब प्रचण्डजी जेल जानु हुँदैछ, उहाँकी नातिनी, उहाँका छोरी मान्छेलाई मुर्गा बनाइदिने, हाम्रा जनजाति दाजुभाइ दिदीबहिनीहरूलाई इन्डियाको सोनिया गान्धीको किताब हातमा थमाइदिएर अनि काँधमा हतियार थमाइदिएर गाई र गोरुको मासु खुवाएर जङ्गलमा राखेर एउटा नेपालीले अर्को नेपालीलाई गोली हान्न सिकाउने एउटा बाहुनको छोरो बाबुराम भट्टराई होइन र? यही प्रचण्ड होइन र?
त्यतिकै त्यतिकै
यो ब्राह्मणवादको अन्त्य गर्नुपर्छ हामीले।
गणतन्त्र त्यत्तिकै आउँथ्यो।
सुन्नु यता, अब तपाईँले यही कुरा मिस्टेक भयो तपाईँको। यो देशमा तपाईँको बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र राजा महेन्द्र।
दिएको हो। काङ्ग्रेसलाई ल्याउनु भयो, एमालेलाई ल्याउनु भयो, तर गणतन्त्र भन्ने कहिले पनि संविधानमा आएन। किनभने लोकतन्त्र भनेकै गणतन्त्र हो, प्रजातन्त्र भनेकै गणतन्त्र हो। तर गणतन्त्र भनेको बन्दुकको नालले ल्याउने भनेर जब प्रचण्डले भनेपछि यो कुरा इन्कार गरिदिएको केपी ओली र गिरिजा प्रसाद कोइरालाले हो। किनभने बन्दुकको गोलीले कहिले पनि देश बन्दैन, पेनको मसीले यो देश बन्छ भनेर नेकपा एमालेको नारै थियो। बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र बन्दुकको गोलीले होइन, पेनको मसी र जनताको।
त्यही त सकियो नि एमाले, त्यही त एमाले सकियो।
अनि शान्ति सम्झौतामा रुरुक्क पर्यो।
यस्तै नाराले गर्दा त एमाले
एमाले कसरी सिद्धिन्छ? एमाले सबैभन्दा ठुलो पार्टी छ अहिले पनि।
कहाँ छ एमाले?
सुन्नु न, तपाईँका यी बालेन शाह, सुन्नु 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 न, टर्च बालेर खोज्दै जान्छ नि रवि लामिछाने, बालेन शाह, रासपाका नेता केपी बाका घरमा अहिले पनि बा तपाईँ हुनुभन्दा अगाडि मलाई एकचोटि प्रधानमन्त्री बनाइदिनु भन्दैछ रवि लामिछाने।
टर्च बालेर खोज्नुपर्छ एमालेलाई।
के भन्न चाहनुहुन्छ यो विषयमा? गगन थापा कालो सिसामा पुग्छन्, विश्वप्रकाश कालो सिसामा पुग्छन्।
दुई तिहाईको सरकार केपी ओलीलाई ढुङ्ग्री ठाउँमा पुग्यो।
त दुई तिहाईको सरकार त यो पनि त दुई तिहाईको, यो पनि त साउन महिना पछाडि ढल्दैछ नि
केपी ओली अब के देशको बन्ने कि अब माथिको बन्ने?
यो देशको। सुन्नु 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 यो सुन्नु सुन्नु नेपाल सुन्नु सुन्नु न, अब एकछिन म भन्छु।
तलको हुने कि माथिको?
अगर रासपा पार्टी ठिक थियो भने 2 वर्ष कुरेर नेपाली जनताको हक र अधिकारको पार्टी 84मा चुनाव हुन्थ्यो, ऊ किन इन्तजार गरेन? अमेरिकालाई छिटो परेको थियो, छिटो केपी ओलीलाई हटाओ, इन्डियालाई अप्ठ्यारो परेको थियो, केपी ओलीलाई हटाओ, चुचे नक्सा माग्दैछ यसले। 1814 र 1816सम्म इस्ट एन्ड हाम्रो ब्रिटिससँग जुन बेङ्गलोर सुनौली हाम्रो जुन सुगौली सन्धि बसिएको थियो बेङ्गलोरमा 4 मार्चको दिन, त्यसको फाइल केपी ओलीले गर्दाखेरि मोदीको कट्टु फुस्केको थियो, अमेरिका डराएको थियो। त्यो भएको कारणले 1814 र 1816सम्मको जुन हाम्रो ब्रिटिस सरकारसँग लडाइँ थियो त्यसको फाइल खोल्दाखेरि इन्डिया डरायो, अमेरिका डरायो भने केपी ओलीसँग यस्ता फुस्रेले पङ्गा लिन सक्छन्? यी हिजो जन्मेका बच्चाहरूले, यी ट्यापे गजेडी भित्तीहरूले तपाईँको केपी ओलीसँग पङ्गा गर्ने, यिनका नाम जोडेर केपी ओलीसँग नाम राखिदिने तपाईँहरू कहाँ कहाँ राजाराम कहाँ गुले भण्डारी भन्ने हाम्रो एउटा कहानी छ नि बाबुआमाले भनेको, त्यस्तै हो क्या यो कुरा। त्यो भएको कारणले हस् मेरो दाजुभाइहरू, thank you.